तर आज पनि काम एकदम राम्रो सरेको छ, एकदम मजाले गरिएछ होइन, ठाउँ ठाउँ रेडी हुँदैछ। त्यसले गर्दा अब हाम्रो काम गर्ने स्टाइल यस्तै हुन्छ, हाम्रो रफ्तार यस्तै हुन्छ। यतापट्टि हामीले यो बाटोको छेउमा फिनिसिङ काम गऱ्यौँ।
दाताहरू पनि बाट पनि एकदमै हामी खुसी छौँ। श्रमदाताबाट त अब यसै पनि यहाँ आउँ आउँ लाग्छ।
अहिले चाहिँ श्रमदान सकेपछि आज यहाँ ब्रिफिङ।
आज हामी कतिजना थियौँ?
अध्यक्ष विष्णु दिदी।
ल आज पनि तपाईँहरू 65 जना, हामी 65 जना जस्तो आएको रहेछौँ होइन। मैले हिजो पनि भनिरहेको थिएँ होइन, मेन चाहिँ अब हाम्रो कामको रफ्तार के, अब तपाईँहरू एक ठाउँमा काम गर्छ तपाईँलाई याद हुन्छ, तर आज पनि काम एकदम राम्रो सरेको छ, एकदम मजाले गरिएछ होइन, ठाउँ ठाउँ रेडी हुँदैछ। त्यसले गर्दा अब हाम्रो काम गर्ने स्टाइल यस्तै हुन्छ, हाम्रो रफ्तार यस्तै हुन्छ है। अब एउटा हेल्थ एन्ड सेफ्टीको कुरा, एउटा चाहिँ इम्पोर्टेन्ट कुरा भने मैले होइन, हाम्रो एकजना दिदी उहाँ हिजो साह्रो पर्नुभएछ है। म चाहिँ के भन्छु भने तपाईँहरू जस्तो आइतबार, सोमबार होइन, अनि बुधबार, बिहिबार, यो चार दिन फुल डे काम गर्छौँ नि हामी, शुक्रबार त हाफ डे हो होइन। यो काम गर्दा चाहिँ तपाईँहरू के हुनुपर्छ भने बेलुका चाहिँ अलिक मजाले पानी खाने अथवा बिहान चाहिँ अलिक मजाले पानी खाने र खानपिन चाहिँ अलिकति उ गरेर आउनुहोस्। किनभने कहिलेकाहीँ चाहिँ जस्तो एक्लै काम गर्दा चाहिँ कस्तो हुन्छ भने आफू मात्र काम गरेकोले थाक्दा ओर्दा ऊ भइहाल्छ होइन। यो ग्रुपमा काम गर्दा चाहिँ कस्तो हुन्छ भने गफ गर्दै काम गरेको हुन्छ, अनि त्यो धेरै बल गएको पनि थाहा हुँदैन के, अचानक साह्रो पछि मात्र थाहा हुन्छ होइन। त्यसले गर्दा तपाईँहरूको हाम्रो यहाँ फिल्डमा जुन सप्लाई गर्दैछौँ नि हामीले एनर्जी ड्रिङ्क, हौ त्यो बेला बेलामा खानुहोस् नसक्नेहरूले होइन। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भने तपाईँहरू अघिल्लो दिन खानपिन थोरै गर्नुभएको छ, जस्तो अब व्रतहरू छ अथवा चाहिँ तपाईँहरूको अलिकति अब भनौँ न यो पिरियड सम्बन्धीको केही त्यस्तोहरू भइरहेको छ भने भोलिपल्ट तपाईँहरू एकदम अवेर भएर काम गर्नुहोस् है। किन भन्दाखेरि तपाईँहरूलाई एकचोटि त्यो ढलिहाल्नु भयो भने पछि गएर अरू अरू समस्या होला के होला होइन। त्यसले गर्दाखेरि चाहिँ अनि अलिक साह्रो पऱ्यो भने आराम गर्नुहोस्। तपाईँहरू हरेक काममा तपाईँहरूको हाम्रो ब्रेक बाहेक अरू बेला पनि आराम गर्नु मिल्छ होइन, तर त्यो चाहिँ सर्ट ब्रेक भन्छ क्या त्यसलाई। जस्तो तपाईँले गैँती 56चोटि चलाउनु भयो होइन, साह्रै थाक्नु भने चाहिँ गैँती छेउमा र एकछिन टुस्सो बस्दा हुन्छ, पानी सानी खाएर फेरि लामो लामो सास तानेर फेरि फ्रेस भएपछि फेरि काम गर्ने, त्यो चाहिँ सर्ट ब्रेक भयो। लङ ब्रेक चाहिँ हाम्रो 15 मिनटको 10 मिनटको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो ब्रेकलाई सम्झेर र आफ्नो कुन तरिकाले तयार भयो त्यो सम्झेर चाहिँ काम गरिदिनुहोस्। अनि विशेष गरी नयाँ मान्छेहरू आउँदाखेरि कतिजना झुकिनुहुन्छ, यहाँ हाम्रोमा चाहिँ काम कन्टिन्यू हुन्छ नि त, जिम्मेवारी दिएको हुन्छ ग्रुप ग्रुपमा होइन, गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि नयाँ आउने टोलीहरूलाई पनि त्यो चाहिँ तपाईँहरूले भनिदिनुहोस्, यहाँ चाहिँ हाम्रो सिस्टम यस्तो छ भनेर। किनभने कतिमा चाहिँ कस्तो हुन्छ भने अब कता मान्छे पुग्दैन त्यहीँ गयो काम गऱ्यो, फेरि एकछिनपछि उता गयो उता काम गऱ्यो, हाम्रो त्यस्तो त हुँदैन, हाम्रो त अगाडि नै छुट्याइदिएको हुन्छ। त्यसले गर्दा तपाईँहरूको पर्सनल सेफ्टीको लागि चाहिँ अलिकति अवेर भएर त्यसमा चाहिँ काम गरिदिनुहोस् है, किनभने त्यसले तपाईँहरूलाई विकनेस गरायो भने त्यसबाट अरू अरू कुरा समस्या हुन्छ। हेल्थ एन्ड सेफ्टीमा चाहिँ त्यो छ भने अरू बेला पानी पनि अनि लिँदै गर्छ। अहिले जाडो महिना भएकोले पानी कम लिएको देख्छु। अस्ति अस्ति चाहिँ 4-5 जना यस्तो गरेर जान्दैन, अहिले त एकजना मात्रै यसरी जाँदै गरेको हुन्छ क्या, भनेको मिनरल वाटर बोकेर के तपाईँको। त्यसले पानी चाहिँ अलिक धेरै नै लिने गर्नुहोस्। त्यो चाहिँ हाम्रो यो त अहिले अब तपाईँको अझै 7-8 महिना गर्नै बाँकी छ नि त होइन, त्यतिखेरसम्म त थामिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि अहिलेदेखि नै तपाईँहरू चाहिँ मेन्टेन चाहिँ हुनु पऱ्यो है। त्यो छ। अनि अब आज हाम्रो काम एकदम राम्रो सरेको छ। जस्तो यो यतापट्टि हामीले यो बाटोको छेउमा फिनिसिङ काम गऱ्यौँ, हाम्रो मेडिकल हटको लागि बेसहरू बनायौँ र यो माथिल्लो लोटस गार्डनको माथिल्लोपट्टि हामीले ठाउँ बनाउँदैछौँ आज, त्यो पनि राम्रो सुरु भएको छ। अनि एरिनाको जाने विलचेयर जाने बाटो पनि आज सुरु भयो, हिजोबाट सुरु भएको आज सुरु भयो। त्यसले गर्दा हामी विभिन्न ठाउँमा चाहिँ हामी काम गर्दैछौँ। अब आज आएर मैले यो नापजाप लिइरहेको छु, अब यसको काम पनि अलिक दिनमा फेरि यसलाई पनि हामी सुरु गर्छौँ। त्यसरी चाहिँ काम चाहिँ अगाडि बढाउँदैछौँ है। र तपाईँहरू काम गरेको ठाउँमा चाहिँ प्लिज तपाईँलाई बुझ्नु भएन भने मलाई सोध्नुहोस्, यो चाहिँ के को लागि गर्दैछौँ भनेर। किनभने म मेरो सिद्धान्त चाहिँ के हो भने हजुरहरू कहाँ काम गर्नु त्यहाँ चाहिँ के बन्दैछ चाहिँ थाहा होस् कि तपाईँहरूलाई है, अन्धधुन्द काम गर्नुभन्दा पनि। अनि यहाँ तपाईँको ढुङ्गा बोक्ने र माटो बोक्ने बाहेक अरू पनि स्किलफुल कामहरू हुन्छ, त्यसले गर्दा त्यो काम पनि को कोले सिक्न चाहनुहुन्छ भने सिक्दै जानुहोस्, गर्दै जानुहोस् है। ल त्यति नै छ कुरा। अब हाम्रो दिदीले अरू कुराहरू गर्नुहुन्छ है। ल।
आउनुभयो। आइतबार पनि आउँदैन त्यो गाडी होइन, आफैले नै म्यानेज गर्दै आउनु होला। आउनु सक्नुहुने नसक्नुहुने नआउँदा नि भयो होइन। हामी हर्क साम्पाङको परिकल्पना योजनाले गर्दाखेरि हामी यति धेरैजना दिदीबहिनी दाजुभाइहरू भेट भएको छौँ। यति यति खुसी, यति धेरै खुसी कि सीमै छैन, शब्दै छैन होइन।
तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। यति धेरै दाजुभाइ दिदीबहिनी भएर हामीलाई साथ दिनुभएको छ, साथ दिनु आउनुभएको छ, एकदमै खुसी छु म पनि। अझै पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद, जय धरान। जय धरान।
तम संस्कृति दिदी बहिनीहरूको ऊ रहेछ होइन, तपाईँहरूको मिटिङ छ, त्यसले गर्दा त्यो दिन चाहिँ छुट्टी छ है। अहिले अगाडि भन्नु कारण चाहिँ तपाईँहरू केही प्लानिङहरू गर्नु सजिलो हुन्छ भनेर है। शुक्रबार चाहिँ तपाईँहरूको हाम्रो यहाँ छुट्टी हुने कुरा भइसकेको छ। त्यसले गर्दा अगाडि भनेको कि ताकि मिटिङमा तपाईँहरू अहिलेदेखि प्लानिङ गर्नु सक्नुभयो नि त। त्यो छ। अब हाम्रो मेन काम भनेको अलिक ठुलो काम भनेको यो खाजा घर छ नि, यो खाजा घरको अगाडि अब बिस्तारै भत्काउनु सुरु गर्छौँ कि यो काम चाहिँ एउटा ठुलो, तर अरू चाहिँ सानसानो कामै हुन्छ। अनि तपाईँको यो एरिया अब हामी क्लिन गर्नु सुरु गर्छौँ। यो एरियालाई पुरा क्लिन गरेर यो भागहरू छुट्याएर यो सबै यो पनि सुरु गर्छौँ। पोखरीको पनि कन्टिन्यू हुँदैछ होइन। पोखरीको लिप्ने दिन चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो सबै खाली गरेर कतिसम्म लिप्नु छ लिप्ने, बाँकी चाहिँ तपाईँको छोडिदिइराख्नुपर्छ ढुङ्गासँग। अनि माथि ढुङ्गामा नै पछि उ गर्ने हो कि तपाईँको ढलान गर्ने हो है यसमा चाहिँ। त्यसको लागि यो चाहिँ हामी त्यतिकै छोड्छौँ। अनि अर्को चाहिँ तपाईँको अर्को ठुलो काम भनेको अब हामी उसमा लाग्छौँ के अरे हाम्रो एरिनामा। अनि एरिनामा लाग्दै गएर त्यता बढी भएको माटोहरू यता छाप्दै छाप्दै माथिल्लो बाटोहरू पनि काम सुरु गर्छौँ कि तपाईँको माथिल्लो बाटो पनि काम सुरु गर्छौँ। त्यसले गर्दा अब हाम्रो काम ठुलो कामहरू त्यता पनि सर्छ अनि यता पनि सर्छ, दुईतिर हुन्छ। त्यसको लागि पनि तपाईँहरू तयारी भइदिइराख्नुहोस्। अनि के अरे अर्को चाहिँ तपाईँको हाम्रो अब यो यस्तोमा पसेर काम गर्ने हुन्छ कि, अनि अब को कोले अहिले लिप्दै हुनुहुन्छ नि, लिप्नेहरूलाई अरूले पनि साथी दिनुहोस् अनि उहाँहरू त्यसमा पसेर लिप्दै बनाउँदै लिप्दै बनाउँदै गर्नुहुन्छ नि, साथीहरूले धेरै सजिलो हुन्छ क्या तपाईँको। त्यसको लागि पनि तपाईँहरूले चाहिँ किनभने आज दुईजना उहाँ दुईजना मात्रै गरेको हुनुहुन्छ कि उहाँलाई यसो पालो दिने साथी दिने हो भने हामीलाई धेरै सजिलो हुन्छ क्या। त्यो पनि छ। अनि अर्को चाहिँ हाम्रो दाताहरू को को तपाईँले अगाडि नाम दिनुभएको छ, जस्तो हाम्रो एकजना बहिनीले अघि मलाई भन्नुभएको थियो होइन, कता पो हुनुहुन्छ उहाँ भन्नुभएको छ। त्यस्तै गरेर तपाईँहरू अगाडि को कसको नाम दिनु, त्यो नाम चाहिँ अब मलाई भेट्दै जान्छ। अहिले तपाईँहरू 12, 13, 14, 15देखि यता 50सम्मकोहरूले चाहिँ बिस्तारै आएर मलाई भन्दै गरे हुन्छ, किनभने तपाईँहरू यहाँ दुःख गर्नेहरूको पनि यहाँ अलिकति अगाडि नै मैले तपाईँहरूलाई चाहिँ यस्तो यस्तो छ भन्ने तपाईँहरूलाई प्लानिङ गर्नु सजिलो हुन्छ नि त होइन। त्यसले गर्दा तपाईँहरू के के छ अगाडि छ भने भनिहाल्नुहोस्। अनि हाम्रो यो स्वामी दुईवटा स्वामीको मलाई भोलि त मङ्गलबार हो, तपाईँहरूले पर्सि चाहिँ सम्झाउनुहोस् ल कस्तो बनाउने। म अनि त्यहाँ अलिअलि फेसा गर्छु नि, कम्प्युटर गएर बनाउँछु कि, अनि त्यो बनेपछि तपाईँहरूको त्यसमा अन्दाजी कति पर्छ तपाईँले त्यतिखेर मलाई बजेट भनिहाल्ने कति जतिको तपाईँहरूको प्लान छ होइन। अनि त्यो पनि म त्यसको पनि रेडी गरिदिइराख्छु। अनि तपाईँहरू ठक्क पालो आउँदाखेरि त्यो काम सुरु भइहाल्छ। त्यो चाहिँ तपाईँको फिक्स एरिया पहिल्यै भएको कारणले गर्दा त्यहाँ सजिलो हुन्छ क्या तपाईँको। त्यो चाहिँ। अनि हाम्रो 5, 6, 7 को चाहिँ चारवटा बेन्ची बन्दैछ। त्यो बेन्ची ल्याएपछि चाहिँ तल त्यो हाम्रो ऊ राखेको ठाउँमा के अरे बोन्साई राखेको छ नि पोखरी छेउमा, हौ त्यहाँ हुन्छ कि तपाईँको। त्यसले गर्दाखेरि त्यो आएपछि अरू डेमो हुन्छ। अनि यहाँ हाम्रो त्यो अर्को त बन्दैछ, आज फलामाको पनि देखिहाल्नु होला होइन, त्यो पनि त्यहाँ हाम्रो बन्दैछ। त्यसपछि तपाईँहरूले मजाले देख्नु पाउनुहुन्छ कस्तो हुँदो रहेछ एक्ज्याक्टली हाम्रो ऊहरू भनेर के तपाईँको के अरे संरचनाहरू कस्तो हुन्छ त्यहाँदेखि थाहा भइहाल्छ तपाईँहरूलाई है। त्यो छ। अब त्यो बाहेक चाहिँ अरू हाम्रो नेक्स्ट अपडेट भनेको चाहिँ तपाईँको हाम्रो 12 कि 13 जनाको नाम आएको छ 90 आवर्स कटेको होइन। अरूको पनि अब बिस्तारै भटाभट सुरु हुन्छ। अब उहाँहरूलाई चाहिँ हामी आइडी कार्ड आउनुसाथ तपाईँको हस्तान्तरण गर्दै अगाडि बढ्दै हस्तान्तरण गर्दै अगाडि बढ्दै जान्छौँ है। त्यसको लागि पनि हामी यहाँ रेडी गर्दैछौँ। र अब अनि अर्को चाहिँ तपाईँहरू कतिजना नयाँमा आउनुभएको छ, कतिजना पुरानो पनि आउनुभएको छ। अलिक रेगुलर आएर चाहिँ तपाईँको जिम्मेवारी पाइसक्नु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ आउनु नभ्याएको बेला अथवा 3-4 दिन अरू ठाउँ जाँदै हुनुहुन्छ यसो खबर गरिदिनुहोस् है, म यसो यसो जाँदैछु भनेर यता भन्दा हुन्छ, मलाई भन्दा पनि हुन्छ कि। विशेष गरी हाम्रो गार्डनको टिमहरू, जस्तो गार्डन टिम अहिले थुप्रै दिनुभयो, एकजना दुईजना हुन्छ, उहाँले भनिराख्नु भएको छ म चाहिँ यता यता छु भनेर, त्यो छ। अनि अझै गार्डनमा कोही जोडिनु चाहनुहुन्छ भने यहाँ हाम्रो गार्डनको बहिनीहरू उहाँ जाँदै हुनुहुन्छ, आएपछि उहाँसँग सल्लाह गरेर। अर्को बहिनी त हुनुहुन्छ नि गार्डनको, कता उहाँ ए कता हुनुहुन्छ बहिनी, गार्डन बहिनी?
रेडी हुनुको लागि जानुभयो।
ए लु, गार्डनको त कोही नहुने रहेछ। त्यसले गर्दा गार्डनको लागि चाहिँ हामीलाई चाहिन्छ। त्यसले गर्दा को को गार्डनमा इच्छुक हुनुहुन्छ हामीसँग जोडिनुहोस् है। ल, आजको कुराहरू त्यति नै छ। अब बाँकी कुराहरू चाहिँ फेरि अर्को उसमा गरौँ है। अब हामी लागौँ माथितिर, सामानहरू आफ्नो लानुहोस् है।
अहिले यहाँ ब्रिफिङ पछि चाहिँ अहिले श्रमदाताको काम छुट्टी भइसकेको छ आजलाई होइन। यस्तो छ, उहाँहरू फर्किँदै हुनुहुन्छ। ल, ज्येष्ठ नागरिक पार्क निर्माणको अध्यक्ष हुनुहुन्छ।
ए राम्रो छ, पोजिटिभ होइन, खुसी छु म, एकदमै खुसीको त सीमै छैन हौ।
हजुर हजुर। सुरु सुरुमा त एकदमै तनाव पनि भएको थियो है अब।
हजुर, सुरुमा चाहिँ म पनि आत्तिएको थिएँ, कसरी होला के होला कसो गर्नु होला भनेर, तर सोचेभन्दा पनि धेरै दिदीबहिनीहरू आउनुहुन्छ, यसरी दाईहरू आउनुहुन्छ, अनि आनन्द लाग्छ।
है। र यसरी श्रमदाताहरू जोड्न सकेला नसकेला थियो होला होइन। त्यो सँगै अब दाताहरू, विशेष दाताहरू
हजुर, दाताहरू पनि बाट पनि एकदमै हामी खुसी छौँ। श्रमदाताबाट त अब यसै पनि यहाँ आउँ आउँ लाग्छ अरे यसै भन्नुहुन्छ सबैजनाले होइन।
हो।
60 जनाभन्दा तल भएकै छैन अहिलेसम्म।
अहिले अब श्रमदाताहरू आइराख्नु भएको छ, खाजा पानी पनि कन्टिन्यू नै भइरहेको छ, कसरी भइरहेछ दे?
हजुर हजुर, खाजापानी पनि हामी म्यानेज गर्दैछौँ, कहिले के कहिले के होइन, कहिले थोरै कहिले धेरै, कहिले मिठो कहिले नमिठो होइन। त्यो मिठो मानेर खाइदिनु पर्यो। दाताहरूले बिचरा दुःख गरेर अलिअलि पैसाहरू पठाउनुहुन्छ, त्यो अनुसार हामीले पनि खुवाउँछौँ। राम्रो छ, आनन्द, सोचेको भन्दा राम्रो छ।
सहजै भइरहेको छ होइन।
हजुर हजुर।
र यो सँगै अब दाताहरूको सङ्ख्या कहाँ पुग्यो र अझै अब दाताहरू त आवश्यक छ होला होइन?
200-250 त हामी नोट गरिराखेको छौँ, तर चाहिँ पैसा चाहिँ लिँदैनौँ। अब यहाँ जति अब सुरु हुनु लाग्यो नि अनि चाहिँ लिन्छौँ पैसा चाहिँ लिने।
जब काम सुरु अनि चाहिँ
अनि अब उहाँहरूले कस्तो चाहिँ राख्नु सक्नुहुन्छ, यहाँ आफ्नो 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 तरिकाको छ, बेन्चहरू छ, गमलाहरू छ होइन, धेरैको हटहरू छ, कटेजहरू होइन। त्यसले गर्दाखेरि उहाँहरूसँग सोधखोज गरेर कस्तो लिने, तपाईँको पालो आयो पैसा लिएर आउनु होला त्यही भन्छौँ।
अनि चाहिँ इन्फर्म गर्नुहुन्छ, योभन्दा अगाडि चाहिँ नाम लेखिन्छ।
त्यतिखेर नाम लेखिराख्छौँ, नोट चाहिँ राख्छौँ, पैसा चाहिँ लिँदैनौँ हामी चाहिँ।
त्यो सँगै अब धेरै दाताहरू क्यास लिएर पनि आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के गरिन्छ?
क्यास चाहिँ हामीले पालो आएको हुँदैन, पालो आएकोले राख्छौँ, पालो नआएकोले फर्काउँछौँ।
ए पालो आएपछि मात्र उहाँहरूलाई।
हजुर, मात्रै क्यास ल्याउनु भन्छौँ।
अब यो सँगै सुङ्नेमा पारुहाङको प्रतिमा निर्माणको शिलान्यास पनि हुँदैछ र यहाँको काम पनि छ।
हजुर हजुर,
अब कसरी अगाडि बढिन्छ विष्णुदी?
बढिन्छ होला, किनभने सुनिमा पाराङको लागि चाहिँ हाम्रो मङ्गलबार पनि छुट्टी हो, शनिबार मङ्गलबार त्यतातिर टाइम दिउँला होइन, अरू बार चाहिँ यता दिन्छौँ। तर अब यहीँ पनि सक्ने सक्नेहरू माथि जानु सक्नुहुन्छ, किनभने यहाँ चाहिँ अब अरू बिस्तारै चाहिँ अब काम पनि कामको पनि लाइन आयो, अब त्यसले गर्दाखेरि सक्ने सक्ने माथि नै जानु सक्नुहुन्छ।
ए यहाँ चाहिँ
अब हामी यसो बुढापाका चाहिँ यतै बस्छौँ। त्यो हजुर, पार्क हजुर हजुर, छनौट गरेर सक्ने सक्ने त अब पठाउनु पऱ्यो नि माथि पनि, झन् अब छिटो छिटो काम गर्नुपर्ने होला होइन, त्यसले गर्दा हजुर।
बुढापाकालाई चाहिँ ज्येष्ठ नागरिक पार्क होइन, सक्नेलाई चाहिँ सुङ्नेमा पारुहाङ होइन त? यसरी छनौट गरेर जान सक्नुहुनेछ। हो, अझ बृहत होइन।
तर यहाँ चाहिँ अलिक बुढापाकाहरूले गर्छौँ हामी जति यतै बस्छौँ होला।
हस्, धन्यवाद जानकारीको लागि।
हजुर, हुन्छ हुन्छ, हवस्।